नमस्कार। कार्यक्रम नीलकण्ठ दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईँ नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी नीलकण्ठ नगरपालिकाको बारेमा कुराकानी गर्नेछौँ। नीलकण्ठ नगरपालिकाले के कस्तो कामहरू गरिराखेको छ त, कति रकमको हो र योजना कहाँ सम्पन्न भइराखेको छ भन्ने जानकारी त हामी कार्यक्रम मार्फत दिन्छौँ नै। कार्यक्रममा नीलकण्ठ नगरपालिकाका हरेक गतिविधिहरू दिने जमर्को गर्छौँ। नीलकण्ठ नगरपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू पनि हामी यसै कार्यक्रममा राख्ने जमर्को गर्छौँ। स्थानीय सरकार दैलोको सरकार, घर अगाडिको सरकार, सधैँ भेटिने सरकार, अनि सधैँ भेटिने सधैँ देखिने घर अगाडिको सरकार, तपाईँको नजिकको सरकारले के कस्तो काम गरिराखेको छ त्यसको जानकारी पाउनु तपाईँको अधिकार पनि हो र त्यही अधिकार सुनिश्चित गर्नको लागि यो कार्यक्रम बनेको हो। आज चाहिँ हामी कार्यक्रम नीलकण्ठ दर्पणमा नीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको सार्वजनिक सुनवाई कार्यक्रमको विशेष कुराकानी गर्छौँ र नीलकण्ठ नगरपालिकाले तपाईँको प्रश्न, तपाईँको गुनासो, तपाईँको जिज्ञासालाई सम्बोधन गर्नको लागि सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको थियो, जहाँ धेरै नगरवासीहरूले प्रश्न गर्नुभएको थियो र नगरपालिकाको तर्फबाट त्यसको सम्बोधन पनि भइसकेको छ। कतिपय प्रतिबद्धताहरू व्यक्त भयो होला, कतिपय प्रश्नको जवाफ, कतिपय कुराहरू प्रश्नको जवाफ स्वरूप प्राप्त गर्नुभयो नगरवासीहरूले। त आउनुहोस् आजको कार्यक्रम नीलकण्ठ दर्पणमा सँगै हेरौँ अनि सुनौँ नीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको सार्वजनिक सुनवाईको यो अंश।
सम्पूर्णलाई नमस्कार। मेरो नाम शिव श्रेष्ठ। म सम्बोधन गरिन आज सार्वजनिक सुनाइमा म अपाङ्ग क्षेत्रमा धेरै वर्षदेखिबाट लागि आएका हौँ। मैले केही प्रश्नहरू उपमेयर, मेयरलाई मैले सोध्न चाहे, जस्तै ग वर्गको अपाङ्ग परिचय पत्र स्वास्थ्य बिमा निःशुल्क गरेकोमा नीलकण्ठ नगरपालिकालाई मैले धन्यवाद ज्ञापन पनि गर्नुपर्छ। र मैले केही कुराहरू मैले हाम्रो प्रशासक अधिकृतज्यूले त्यहाँ पढ्दै पढ्दा केही अपाङ्गताको मा थोरै मात्रै आयो, त्यति धेरै आउनु पर्ने थियो। थोरै आएको कारणले गर्दाखेरि मैले अपाङ्गको कारणले मैले केही कुराहरू फेरि अझै थप्नलाई अझै अनुरोध गर्न चाहन्छु। उपमेयरलाई मैले सोध्न चाहन्छु, अपाङ्गता परिचय पत्र समिति छ। अपाङ्गता परिचय पत्र समितिमा चाहिँ उहाँले राम्रो गर्नु बैठकमा पनि उपस्थित एक दिन नभएको कुरो मैले जानकारी गराएँ। हामीले त्यहाँ चाहिँ हामी तिन चारजनाले त्यहाँ चाहिँ अपाङ्ग परिचय पत्रकोमा चाहिँ हामी आफै बसेर, म पनि समितिमा भएको कारणले हामी आफै बसेर कुराकानी गरेँ। र मैले अर्को कुरो अपाङ्गता परिचय पत्र, अपाङ्गता भएका व्यक्तिलाई चाहिँ रोजगारीको सुनिश्चित पनि गरिएको देखिएन। त्यहाँ हाम्रो नीलकण्ठ नगरपालिका उत्कृष्ट भन्दाखेरि पनि। र अर्को कुरो नीलकण्ठ नगरपालिकाले चाहिँ वार्ड वार्डमा चाहिँ अपाङ्गता समिति गठन हुनुपर्थ्यो, अहिलेसम्म किन नगरेको मैले यो प्रश्न गर्न चाहेँ। र अर्को कुरो फोहोर सम्बन्धीमा पनि मैले कुराकानी गरेँ। हाम्रो घरमा बिग्रेको सिसाहरू थियो, मैले यो सिसाहरू कहिले लान्छ भन्दाखेरि शनिबार लान्छ भनेर भनेको थियो। तर अहिलेसम्म सिसाको गाडी नआएको कारणले गर्दाखेरि यो चाहिँ कहिले आउँछ भन्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि मैले यहाँ जोड्न चाहेँ। हामीले पनि अन्तर्राष्ट्रियले पनि बौद्धिक अपाङ्गता दिवस मनाइरहेका, प्रथम बौद्धिक अपाङ्गता दिवस भर्खरै यही 18 गते हामीले मनाएका छौँ। त्यसमा पनि मेयर साहबले र प्रमुख अधिकृतले चाहिँ यसमा ध्यान दिनुहुनेछ भनी आशा गर्न चाहन्छु। र मैले अन्तिममा चाहिँ टोल महासङ्घको अध्यक्ष यहीँ भएको कारणले गर्दाखेरि मैले टोल महासङ्घलाई पनि के भन्न चाहेँ भने अपाङ्गता भएका व्यक्तिहरू पनि आफ्नो टोल टोलमा हुन्छ, तर अहिलेसम्म अपाङ्गता भएका व्यक्तिलाई चाहिँ समावेशी गरिएको छैन, देखिनँ मैले। एउटा कुरो टोल विकासमा महासङ्घमा त जातीय जाओस्, आफ्नो टोलमा पनि छैन भन्न चाहन्छु मैले। र अर्को एउटा कुरो चाहिँ महत्त्वपूर्णै भन्नु पर्दाखेरि म बौद्धिक अपाङ्गता भएका व्यक्ति, हामी पनि पछाडि साथीहरू त्यस्तै बौद्धिक अपाङ्गता साथीहरू धेरै हुनुहुन्छ, तर उहाँले सूचनाहरू अहिलेसम्म पाएको छैन। सरल भाषामा सूचनाहरू प्रकाशित भएको मैले देखिनँ। त्यो कहिलेसम्म हुन्छ र कानुनको हिसाबले कहिलेसम्म बनिन्छ भन्न चाहे। र अर्को कुरो चाहिँ मैले सम्मान गर्नै पर्ने नगरपालिकालाई डिजिटलको अपाङ्ग परिचय पत्र आएको छ भनेर मैले पनि नीलकण्ठ नगरपालिकालाई मैले सम्मान गर्न चाहे, किनभने डिजिटल अपाङ्ग परिचय पत्र हाम्रो आइडेन्टी कार्ड जस्तै आएको छ, धन्यवाद दिन चाहे। र मैले अन्तिममा चाहिँ आफ्नो व्यक्तिगत नभनिकन मैले चाहिँ आगामी दिनमा चाहिँ मैले यो बारम्बार उठाइरहेको कुरा हो, आगामी दिनमा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई पनि जुनसुकै निकायमा पनि समावेशी हुनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग हो। धन्यवाद।
यो शिव श्रेष्ठले उठाउनु भएको कुनबार सिसा उठाउने भन्ने प्रश्न, म एकदम टु the point, लामो समय लिन्न, टु the point मात्रै कुरा गर्छु। यो हाम्रो हरेक महिनाको अन्तिम शनिबार त्यो गाडी चाहिँ यहाँहरूको समुदायमा आउँछ, सिसा उठाउने गाडी। त्यो हिसाबले यहाँहरूले पनि व्यवस्थित गरिदिनु पर्ला। श्याम मगराती सरले उठाउनु भएको यो वेबसाइट व्यवस्थित नभएको भन्ने विषय छ। मन्त्रालयले आफैले यो अहिले अपडेट गर्ने क्रममा छ। हामीले सकेसम्म अपडेट गर्ने प्रयास गरेका छौँ। त्यति धेरै सूचनाको ल्याक चाहिँ छैन। थप व्यवस्थित गराउन हामी अब केही लागिरहेछौँ। केही समयपछि यो अझै थप व्यवस्थित हुन्छ। हामीलाई के लाग्छ भने हाम्रा सूचनाहरू सबै नागरिकका पुग्नुपर्छ। त्यो सूचनाले हामीलाई अझै थप ऊर्जाशील बनाउँछ, थप सुझाव हामीले प्राप्त गर्छौँ र सधैँ अझै समर्पित भएर काम गर्न पाउँछौँ भन्ने नै छ। त्यो हिसाबले हामीले यसलाई सकेसम्म छिटो व्यवस्थित गर्ने प्रयास गरिरहेको छौँ। छिटो होला त्यो पनि आशा गरौँ। अब मन्त्रालयको पनि अपडेट हुने भएर त्योसँग लिङ्क छ हाम्रो। यो कुरा मैले अनुरोध गरेँ। ईश्वरी कोइराला सरले उठाउनु भएको वडा सचिव नभएको भन्ने प्रश्न छ। यसमा हाम्रो के छ भने अहिले सरकारले पनि प्रशासनिक कर्मचारी पठाउनु ठाउँमै बन्द गर्यो। प्रशासनिक कर्मचारी पठाउँदै पठाउँदैन। अनि हाम्रो भएको साथीहरू चाहिँ कतिपय सेवा निवृत्त भइसक्नुभयो, कतिपय सरुवा भएर जानुभयो। त्यसले गर्दा अलिकति समस्या भएको छ। हामीले आफ्नो हिसाबले व्यवस्थित गर्न नसक्ने, मन्त्रालयले नपठाउने, त्यो भावनाले अलिकति समस्या भएको हो। हामीले वैकल्पिक व्यवस्था तत्कालको लागि मिलाएका छौँ, सधैँको लागि होइन। यहाँले भनेको जस्तो समस्या छ। 7 नम्बरको मान्छेलाई फेरि 3 नम्बरमा आएर काम गर्ने कुरो गाह्रो छ, तर कामै नहुनुभन्दा तत्कालको लागि चाहिँ यो व्यवस्था गरौँ भनेर वैकल्पिक व्यवस्था मिलाएको, यसलाई हामीले तत्काल व्यवस्थापन गर्ने गरी सोचिरहेको छौँ। आगामी हप्ताभित्र हामी यसलाई टुङ्गाउँछौँ। यो कुरा मैले यहाँलाई अनुरोध गरेँ। भगवती उप्रेती म्यामले उठाउनु भएको यो सहकारीलाई वडामै दर्ता गर्ने विषय, वडामा दर्ता गर्ने चाहिँ हाम्रो कार्यविधि छैन, त्यसो गरे पनि छैन जस्तो लाग्छ। व्यवसाय कर चाहिँ वडामा तिर्नुपर्छ, हाम्रो कार्यविधिले त्यो भन्दो रहेछ। त्यसो भए भएर व्यवसाय कर तिर्नु जाँदाखेरि उहाँहरूले दर्ता गर्नुपर्ने भयो भनेर बुझ्नुभयो कि भन्ने लाग्छ। व्यवसाय कर चाहिँ सबै प्रकारको व्यवसाय कर वडामा तिर्ने भए भएर सहकारीले पनि व्यवसाय कर तिर्नुपर्ने अवस्थामा चाहिँ वडामा जानुभएको छ। त्यो चाहिँ मैले अनुरोध गरेँ। अनि यो फेरि अब त्यो कर तिर्ने विषय चाहिँ आन्तरिक राजस्व कार्यालयमै तिर्नुपर्ने भए भएर हामी कहाँमा तिर्नु मिल्दैन। केन्द्र सरकारले जाने पैसा त्यो चाहिँ आन्तरिक राजस्व कार्यालयमै जान्छ।
त्यहाँ चाहिँ गएर तिर्नु पऱ्यो। अहिले हाम्रो चाहिँ गल्छीमा तिर्ने व्यवस्था छ क्या, त्यहाँ जानुभयो होला। त्यो हाम्रो कार्यक्षेत्रभित्र नपर्ने विषय भएर हामीले त्यसलाई इन्टरटेन गर्न मिलेन। नन्दबहादुर नगरकोटी सरले वर्षालाई अनुगमन नभएको भन्नुभएको छ। वास्तवमा यो खाद्य पदार्थको चाहिँ ठुलै समस्या छ। अरू पनि धेरै प्रश्न आएको छ। हाम्रो सापकोटा सरले पनि प्रश्न उठाउनु भएको थियो। हामीले अनुगमन सकेसम्म गरेका छौँ। यो भर्खरै पनि हामीले नगर पठाएर अनुगमन गरेका छौँ। उहाँहरूलाई मापदण्डै प्रिन्ट गरेर दिएका छौँ। अस्ति हाम्रो लोकसरै सहित एउटा टिम चाहिँ गएको छ, हेरेका छौँ। यो मापदण्ड अनुसार भएन भने तपाईँहरूले चाहिँ कानुन त फेरि दण्ड भोग्नु पर्ला भनेर उहाँहरूलाई सचेत पनि गराएका छौँ। उहाँहरूले चाहिँ सुधार गर्नुहोला। अनि सँगसँगै हामी तत्काल फेरि यो मासु पसल नै अनुगमन गर्ने गरी आउने हप्ताभित्र चाहिँ अनुगमन गर्ने गरी कार्यक्रम बनाएका छौँ। त्यसले गर्दा केही सहयोग होला भन्ने मलाई लाग्छ। अर्को हप्ता चाहिँ हामी उहाँहरूलाई नै तालिम पनि गराउँछौँ। पशुनाथ अधिकारी सरले भनेको यो सडक सूचनाको सङ्केतको विषय हाम्रो इस्टिमेटमा आउनुपर्छ। वास्तवमा गत वर्षहरूसम्म चाहिँ थोरथोरै मात्रै पिच गर्ने, अघि मैले रिपोर्ट पेस गरिरहेको छु, गत वर्ष त अलिक थोरथोरै मात्रै पिच भएर त्यति धेरै ध्यान नदिएको जस्तो बुझियो। यो वर्षदेखि हामीले अलिकति म्यासिभली सडकमा काम गरेका छौँ। आउने वर्ष यसलाई सबै इस्टिमेटमै राखेर त्यो अनुसारले चाहिँ सडक सङ्केतहरू राख्ने, कहाँ कहाँ के के मापदण्डले के माग्छ ती सबै मापदण्ड पुरा गर्ने गरी हामी अगाडि बढ्छौँ। यति कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। सरले चाहिँ यो सार्वजनिक निर्माण के अरे यो सुनवाई कार्यक्रमको कार्यविधिको कुरा गर्नुभएको छ। मलाई पनि अब यो दुःखै लाग्यो, वास्तवमा यो कार्यविधि चाहिँ छैन रहेछ, अलि ध्यान नदिए जस्तो पनि लाग्यो। फेरि मन्त्रालयले आफैले कार्यविधि बनाएर पनि पठाएर त्यसलाई पनि फलो गरिआउला भन्ने लाग्छ। अब हाम्रो आफ्नै कार्यविधि चाहिन्छ, हामीले यसलाई आगामी नगरसभामा पेश गरेर कार्यविधि तयार गर्छौँ। मसँग सम्बन्धित विषयहरू यिनै हुन् जस्तो लाग्यो। यहाँहरूलाई फेरि पनि धन्यवाद दिएँ। हार्दिक नमस्कार।
धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म ईश्वरी कोइराला नीलकण्ठ 7बाट। नगरपालिकाले धेरै कामहरू गर्नुभएको छ, एकदमै प्रशंसनीय पनि छ कतिपय कामहरू भने कति चाहिँ केही कुराहरू राख्नुपर्ने पनि छ। मेरो छोटो छ, म पोइन्टमा मात्रै भन्छु। र एउटा यो हाम्रो पञ्जीकरण शाखाको चाहिँ केही जनगुनासोहरू आउने गरेको छ, त्यो के हो भन्ने कुरा यहाँहरूले पनि बुझ्नु भएको छ होला। सँगसँगै म नीलकण्ठ 7को 2082 चैत 26 गते चाहिँ वडा सचिवको हाजिरी छ, त्यो दिनदेखिको आजसम्म वडा सचिव हुनुहुन्न। उहाँ चाहिँ किन हुनुहुन्न होइन, उहाँ अब केही कारण त पक्कै पनि होला। मैले मेयर साहबसँग पनि बिचमा कुरा गरेको थिएँ, उहाँले चाहिँ अब उहाँसँग कुरा भएपछि उहाँलाई पनि थाहा थिएन। अनि पछि फेरि मैले वडामा कुरा गर्दा फेरिमा हाम्रो वडा अध्यक्षसँग कुरा गर्दा फेरिमा चाहिँ 3 नम्बरको वडा सचिवलाई भेट्नु भन्ने कुरा गर्नुभयो। म जतिको मान्छेलाई भेट्न सकौँला कुनै काजमा उहाँलाई ल्याएर सिफारिसमा सही गराउन, तर सबैजनालाई सम्भव छैन। सामान्य मान्छेलाई त 3 नम्बर वडा कहाँ छ भन्ने पनि थाहा छैन। त्यसैले उहाँ वडा सचिवलाई चाहिँ 7 नम्बरमा छिटो हाजिरी गराउनको लागि पनि मैले यहाँहरूलाई अनुरोधै गरेँ। सँगसँगै अहिले चाहिँ बजारमा खानेपानी भनेर अहिले सरले पनि कुरा गर्नुभयो, कति ठाउँमा चाहिँ अब बर्खा लाग्दैछ, पाइपलाइन चाहिँ जुन खनेको ठाउँमा अहिलेसम्म पनि पुरेको छैन होइन। त्यहाँनिर यहीँ हामी एमाले चोककै कुरा गर्दा पनि त्यहाँ कति कति टाइम भइसक्यो, बजार एरियामा नै मेन चोकमा नै त्यो चाहिँ अहिलेसम्म पनि व्यवस्थापन हुन सकेको छैन किनभने। अनि अर्को भनेको चाहिँ जस्तो सबैजनाले व्यवसाय गरिरहनुहुन्छ, बजारमा एकदमै अफिस टाइममा भिडभाड बढिरहेको हुन्छ, हाम्रो पार्किङ सिस्टम त वान साइड छ होइन, तैपनि त्यो हुँदा पनि अफिस टाइममा भिडभाड छ। र अनि अर्को भनेको भिडभाड मेन हुने म्याजिकहरूले जहाँ पनि रोक्नुहुन्छ, जुनसुकै ठाउँमा पनि मान्छे झारेर उकाल्ने गरिरहनुहुन्छ होइन, त्यो उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ हामीले। र अनि यो भाडा दर पनि म्याजिकको मनोमानी छ। हामी नगरपालिकाभित्र बजारमा चल्ने म्याजिकलाई हामी आफैले उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले यो व्यवस्थापन गर्न सकिन्छ, यो पनि एउटा नगरपालिकाले चाहिँ पक्कै पनि सोच्नुहुन्छ होला भन्ने पनि यहाँहरूलाई चाहिँ म अपेक्षा राख्दछु। र सँगसँगै म नीलकण्ठ 7को म धेरै वडामा पुगेँ, नीलकण्ठ 8मा पनि पुगेँ, उही किलोमिटर उही दूरीमा सञ्चालन भएको रोडहरू छ। 8 नम्बरमा जाँदा एकदमै सहजसँग जान सकेँ, तर म 7 नम्बरमा जाँदाखेरिमा त्यहाँ स्कुटी पनि जान सक्ने अवस्था छैन। यो किन हुन्छ यस्तो? हाम्रो वडामा या अन्य वडाहरूमा चाहिँ अब वडा अध्यक्षज्यूहरूले चासो नदिएर हो कि या के हो, त्यो चाहिँ मैले बुझिनँ। तर हाम्रो 8मा र 7मा विकासका कुराहरू गर्नु भने एकदमै अन्तर छ। यस्तै अरू पनि वडामा छ, त्यो चाहिँ नहोस्, सबै ठाउँमा समान रूपमा चाहिँ काम होस् भन्ने चाहिँ अब मेरो व्यक्तिगत रूपमा पनि यहाँहरूसँग चाहिँ अपेक्षा हो भन्दै हस्, धन्यवाद।
आज यस सार्वजनिक सुनाइमा पाल्नुहुने विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस हलमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूलाई नमस्कार। मैले एउटा कुरा भन्न चाहेँ।
खानेपानीमा
थोरै यहाँलाई रोक्छु र यो जसले प्रश्न गर्नुहुन्छ आफ्नो नाम ठेगाना सहित भनिदिनु लगाई अनुरोध गर्छु ल।
हजुर, मेरो नाम हरिकुमार श्रेष्ठ, बीचबजार टोल विकास संस्थाको चाहिँ एउटा सदस्य हो। म वार्ड नम्बर 3 मा बस्छु। आज मैले एउटा प्रश्न सोध्न चाहेँ। खानेपानीको विषयमा स्वच्छता भइरहेको भन्ने कुरो सुनियो। अहिले हामीहरूको पानी पर्नुभन्दा पहिला धारामा हामीलाई जुन यो अति संवेदनशील पानी जस्तो चिजमा अहिलेसम्म हामीले एउटा कोकको बोतलमा थापेर पानी खाइरहेको देखिएको छौँ र नगरपालिकाले भन्दै गर्दा योभन्दा 5 वर्ष अगाडिदेखि तिर्खा मुक्त नगर भनेर घोषणा गर्नुभएको छ। कतिसम्म कार्यान्वयनमा ल्याउनु भयो, त्यसको प्रष्ट जवाफ चाहियो। र अर्को कुरो, विद्युत जस्तो चिज संवेदनशीलमा अति केयरलेस र एकदम त्यो विद्युतको इक्विपमेन्टहरू जति जडान हुनुपर्ने छ त्यो नभइकन काम चलाउ रूपमा यो विद्युत कार्यालयले एकदम केयरलेस रूपमा यो विद्युत जडान गरेर विद्युत सप्लाई गरिरहेको हुनाले यो ठुलो दुर्घटना हुने सम्भावना छ। त्यसमा सम्बन्धित निकायले बीच बजार टोल विकास संस्थाको यो बीच चोकमा भएको ट्रान्सफर्मर जडित ठाउँ र ट्रान्सफर्मरको हालत के छ त्यसमा सम्बन्धित निकायले चाहिँ गएर ध्यान आकर्षण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीहरूलाई त्यो 12 चक्के 13 चक्के त्यो 12 चक्के गाडी आएर त्यो च्यानल तानेर त्यो एङ्गलहरू सबै बाङ्गो बनिसकेको छ, जबकि त्यो ट्रान्समिसनको लोड 1 टनभन्दा माथि छ। त्यो ट्रान्सफर्मरलाई कतै ग्रिप गरेको छैन, कतै सपोर्ट गरेको छैन, त्यत्तिकै राखेको टक्रक्क राखिएको छ। यदि त्यो ट्रान्सफर्मर झऱ्यो भने त्यो बीच बजारमा बस्ने बटुवाहरूको के हालत हुन्छ र कति एक्सिडेन्ट हुन्छ त्यो कुरो पनि प्रष्ट रूपमा यो नगरपालिकाले अथवा सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण होस् भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस् त, सबैलाई नमस्कार।
मलाई प्रश्नका हिसाबले मसँग जोडिएका विशेष गरी न्यायिक समितिसँग जोडिएका प्रश्नहरू, केही अनुगमनको पाटोको कुराहरू नै जोडिएका छन्। मैले तिनै विषयहरूलाई छोटोमा राख्न चाहेँ। विशेष गरी अपाङ्गता परिचय पत्रको सवालमा हाम्रो शिव श्रेष्ठ भाइले जो राख्नु भएको छ, कतिपय बैठकमा उपप्रमुखलाई पनि नभएको जस्तो कुरा, तर मलाई लाग्छ म आफ्नै समय भएपछि मात्रै अध्यक्षताले बैठक राख्ने हो। कतिपय कुनै काहीँ अनुगमन अथवा कतै जाँदाखेरि ढिलो भयो भने पनि मैले त्यो बैठकलाई अगाडि बढाउँदै गरौँ र अहिले प्राय नियमित रूपमा हरेक महिना जस्तो अपाङ्ग परिचय पत्र वितरण समिति बैठक भइसकेको छ। यो गत वर्षभन्दा आज हामीले बैठकमा पनि कुरा गऱ्यौँ, आज मात्रै बैठक थियो। गत वर्षभन्दा अघिल्ला वर्षहरूमा भन्दा यो अपाङ्गता परिचय पत्रको चाहिँ के भनेदेखि चाहिँ यो निवेदनको एउटा आउने क्रम, सिफारिसहरू आउने क्रम बढेको छ। किन यस्तो भयो भन्दाखेरि के भनेदेखि हाम्रो दैनिक जीवन हामीले उपभोग गर्ने खानपानहरूकै सही कारणले होला। धेरै मान्छेहरू अहिले विभिन्न नसर्ने रोगहरू, दीर्घ प्रकृतिका रोगहरूले गर्दाखेरि पनि आजकल धेरैभन्दा धेरै अपाङ्गता परिचय पत्रको निवेदनहरू नियमित रूपमा आइरहेका छन् र यसलाई म रहँदाखेरि छिटोभन्दा छिटो यो आउँदाखेरि चाहिँ रोक्न हुन्न भन्ने पाटोमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। मैले यो कुरा यहाँलाई राख्न चाहेँ। त्यसै गरी गवर्गको अपाङ्गता भएकाहरूलाई पुनः स्वास्थ्य बिमा कुरालाई उहाँले धन्यवाद भनिसक्नु भएको छ। मलाई लाग्छ हामीले गत वर्ष 60% शुल्क अनुदान दिने कुरा गरेका थियौँ, त्यो अलिक व्यावहारिक कम भयो कि भन्ने लागेर यसपालिदेखि पूर्ण रूपमा निःशुल्क स्वास्थ्य बिमाका निमित्त नै अपाङ्गता परिचय पत्र ग वर्गको मध्यमवर्गीय अपाङ्गता भएकाहरूलाई त्यो वितरण गरेँ। उसले राम्रै सकारात्मक रूपमा एउटा सन्देश गएको छ र लाभ पनि लिइरहनु भएको हामीले पाएका छौँ। वडा स्तरमा अपाङ्गता समिति बनाउने कुरा यति राम्रो प्रस्ताव तपाईँको थियो। तपाईँ यो परिचय पत्रको समितिकोमा सदस्य पनि हुनुहुन्छ। यो समितिमै आएको भए यसै झन् राम्रो हुने थियो। तपाईँले यहाँ आम एउटा चाहिँ छलफल ल्याउनु भयो, त्यसका निम्ति तपाईँलाई धन्यवाद दिँदै यसलाई हामी के भनेदेखि वडा अध्यक्षज्यूहरू लगायत कार्यपालिका छलफल गरेर हरेक वडामा यो खाले समन्वय समिति बनाउने कुरामा जोड गर्छौँ र हामीले विशेष गरी समाजमा विभिन्न प्रकृतिका अपाङ्गहरूलाई त्यो मैत्री हुनका निमित्त कसरी स्थानीय सरकारले बढी लाभ दिन सकिन्छ, घर घरमा गएर अपाङ्गता परिचय पत्र नगरपालिकासम्म आउन नसक्नेहरूलाई डाक्टरसहित लगेर अपाङ्गता परिचय पत्र वितरण गरेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ सकेसम्म स्थानीय सरकार जनताले अनुभूति गरोस् भन्ने पाटोमा हामी लागिरहेका छौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। मेलमिलापको लागि पत्र आएको र अलिक आएको लगभग एक महिना हुन लाग्यो भन्ने ढङ्गले श्याम मगरातीजीले राख्नुभयो। उहाँ आफै मेलमिलापकर्ता हुनुहुन्छ। किनदेखि हामीले मेलमिलापको नियमित बस्ने बैठकमा अन्य प्रकृतिका केसहरू बाँकी रहेर त्यो केही त होइन, त्यो अलिकति बाँकी रहला। मलाई चाहिँ मेलमिलापको कुरा चाहिँ आजको भोलि नभएर केही समय त्यसलाई किनदेखि चाहिँ वेट पनि गर्ने प्रकृति छ। कम्ती पनि केही समयमा पटक पटकको नियमित छलफल पछाडि त्यो मेलमिलाप भएरै जान सक्छ। सकेसम्म त्यो विवाद कम होस् भन्ने उद्देश्यले पनि त्यसो गर्ने गरेका छौँ। त्यसले गर्दा यो मेलमिलापको प्रकृतिलाई हामीले वडा स्तरको मेलमिलापमा सायद छलफल भइरहेको होला र पनि किनदेखि हामी त्यसलाई छिटोभन्दा छिटो छलफल गराई मेलमिलापको प्रक्रियामा अगाडि बढाउँछौँ भन्ने म यहाँलाई राख्न चाहेँ। त्यसै गरी उपभोक्ता समितिहरूमा पनि कुरा आयो। उपभोक्ता समितिमा महिलाहरूको सहभागिता कम्ती 33% रहने गरेको छ। त्यसमा पनि उपभोक्ता समितिको पदाधिकारी चाहिँ महिलाहरू पदाधिकारी कम्ती एकजना पदाधिकारी महिला नै रहने हाम्रो नियम निर्देशिका रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। अहिले विशेष गरी हाम्रो पशुनाथ अधिकारीज्यू जो पत्रकार पनि हुनुहुन्छ र उहाँले देखिरहनु भएको कुरा नै सायद राख्ने कुरा हो। म 2 वर्ष अगाडि एउटा बाटो सडक, मैले त्यो सडकको नाम लिन 3.3 किलोमिटर पिच भएको थियो। सर गएर हेर्दै गर्दाखेरि त्यो भर्खर पिच हुँदाखेरि कति राम्रो सुन्दर देखेको थियो। मैले अनुगमन गर्ने क्रममा भलै त्यो प्रदेशको के अरे सडक हो, मैले अनुगमन गर्ने क्रममा चाहिँ नियमित रूपमा त्यसलाई अनुगमन अथवा किनदेखि चाहिँ गर्ने क्रममा मैले प्रादेशिक सडक कार्यालयलाई पनि र हाम्रो त्यसमा चाहिँ फेरि केही भाग नगरपालिकाको पनि बजेट थियो। मैले के भनेदेखि हाम्रो इन्जिनियर साथीहरूलाई यसमा कम्तीमा पनि के भनेदेखि चाहे समग्रको बजेट होस्, चाहे तपाईँको प्रदेशबाट गर्ने कार्यक्रम अन्तर्गतका तपाईँको कालो पत्रै सडकमा ट्राफिक यो लाइनहरू र तपाईँको त्यो राख्दाखेरि त्यसको छुट्टै महत्त्व पनि छ, आवश्यकता पनि छ र त्यसको सुन्दरता पनि छ। त्यसले के भनेदेखि चाहिँ त्यो आवश्यक छ भन्ने पाटोमा जोड गरेका थियौँ। मलाई चाहिँ यसपालि त्यो 2 वर्ष अगाडि कुरा गत वर्ष केही बजेट अथवा टेन्डर प्रक्रिया छुटेला, यसपालिदेखि त्यसलाई राख्ने कुरा हुन्छ भन्ने मलाई लाग्दछ। मैले यहाँलाई यो हामी आफै सबैले म आफू पनि के भनेदेखि काम गर्दाखेरि कम्ती त्यसको जति पूर्णता रूपमा त्यसको काम हुनुपर्ने हो त्यो नहुँदाखेरि कहिलेकाहीँ मनले मानिरहँदो रहन्छ। त्यस हिसाबले गर्दाखेरि अनुगमन क्रममा पनि उठाएका विषयवस्तुलाई तपाईँले पूर्ण रूपमा यसलाई के भनेदेखि सम्झाउनु अथवा झकझगाउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीले उपभोग गर्ने चाहे दुध, फलफुल अथवा मासुहरू के कति गुणस्तर छन् अथवा खाद्यान्नहरूको पाटोमा बजारको दरभावको कुरा छ। नियमित रूपमा नगरपालिका चाहे हामी टोलीबाट नगरको अनुगमन समिति मार्फत होस् वा कहिलेकाहीँ नगर प्रहरी र प्रशासनदेखि जिल्ला प्रशासन कार्यालय, जिल्लाको उद्योग वाणिज्य कार्यालय पनि नियमित गर्ने जो कामहरू समन्वय भइरहेको छ यहाँले देखिरहनु भएको छ। यता कता कहिलेकाहीँ त्यो छुट्दाखेरि पनि र कुनै चाडपर्व विशेष अलिकति कालोबजारी भयो कि अथवा तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ बाह्यबाट चाहिँ कतिपय व्यक्तिहरूले अनधिकृत रूपमा व्यापार व्यवसाय गरे कि भन्ने गुनासोलाई तत्काल हामीले किन अनुगमन गरेर त्यसलाई चाहिँ नियमित कारवाही पनि नगर प्रहरीलाई हाम्रो प्रशासन जिल्ला प्रशासन समन्वय गरेर गरिरहेका छौँ। मलाई लाग्छ अब जुन विषयवस्तु उठाउनु भएको छ त्यो कुरालाई तपाईँले उठाउनु भएको, देख्नुभएको र यहाँको सुझावलाई पनि सम्मान गर्दै आगामी दिनमा दुधको सवालमा होस् अथवा मासुजन्य हामीले अहिले हिसाबले भनिसक्नुभयो बसालाहरूको विषयमा अलिक बढी कुरा आएको छ, यसलाई नियमित गरिरहेको छौँ र पनि के भनेदेखि पछिल्लो अवधिमा अलिकति यो कुरा आएकोले यसलाई अब तपाईँहरूले के भनेदेखि प्रश्न आएकोले फेरि यहाँ के भनेदेखि घोषणा गरेर जानुपर्ने, अनुगमन त सकेसम्म घोषणा नगरिकन छड्केका जस्तो तरिकाले अनुगमनको कतिपय कामहरू हुन्थे। भलै आज चाहिँ के भनेदेखि यहाँहरूलाई कम्ती पनि हामीले जानकारी गरेर ती खाले बसालाहरूलाई बसालाको मापदण्ड कायम गर्नका निमित्त पनि हामीले अनुगमन गर्ने हाम्रो सेड्युल यही महिनाको केही यो हप्ता अब आउने आगामी हप्ताभरिभित्र हामी सक्ने अनि ती व्यवसाय मासुजन्य व्यवसाय गर्नेलाई त्यो न्यूनतम मापदण्ड सन्धि प्रशिक्षण दिने पनि हाम्रो कार्यक्रममा नियमित रहेको छ। त्यो लगायतको चाहिँ जुन खाद्यान्न काम पनि स्वाभाविक रूपमा अनुगमनको कामलाई अगाडि बढाउनेछौँ। मैले यिनै विषयवस्तु राख्दै नगरपालिकाले पक्कै पनि स्थानीय स्रोत साधनको सीमितता र सङ्घ र प्रदेश सरकारबाट प्राप्त उपलब्धिहरूलाई टेकेर हामीले चाहे युवासँग सम्बन्धित विभिन्न सिप तालिमहरूको रोजगारीको वातावरण सिर्जना गर्ने कुरा होस्, चाहे मेरो उद्यमसँग जोडेका सहुलियतपूर्ण कर्जा र एउटा उद्यमशीलका कामहरू होस् वा पछिल्लो अवधिमा अहिले एकजना भाइले पनि सम्झाउनु भयो अथवा आम रूपमा पूर्व शिक्षा मन्त्री महावीर पुनज्यूले पनि देशभरिका नगर गाउँपालिकाहरूलाई अनुकरणीय कार्यक्रम निम्ति प्रशंसा गरेको शिक्षाको कामलाई निःशुल्क शिक्षा, सिप तालिम तथा प्राविधिक शिक्षामा जुन ढङ्गले हामीले लगानी गरेका छौँ, यो बागमती प्रदेशको एउटा उत्कृष्ट एउटा असल अभ्यास र देशकै एउटा चाहिँ एउटा नमुना कार्यको रूपमा अगाडि बढिरहेको कुरा र यसले जनताको जीवनमा प्रत्यक्ष रूपमा यो आज लगानी गरेको शिक्षा भोलि, आजको भोलि मात्रै नभएर 2, 4, 6, 10 वर्ष पछाडि देखिने महत्त्वपूर्ण एउटा चाहिँ नतिजाको रूपमा अगाडि बढ्नेछ। आज तपाईँ निजी विद्यालयभन्दा, आज संस्थागत विद्यालयहरूभन्दा सामुदायिक सरकारी विद्यालयहरूको नतिजा हेर्दाखेरि हामीलाई गौरव लागेको छ। यी कुराहरू हामी भोलि पनि त्यो कार्यक्रम हाम्रो के भनेदेखि शिक्षा शाखाको एउटा कार्यक्रम हामीले के भनेदेखि तयारी गरेका छौँ। लगायतका जति कामहरू भएका छन्, सकेसम्म जनताप्रति, नागरिकप्रतिको एउटा जिम्मेवारी बोध सहित स्थानीय सरकारको जुन ढङ्गले चाहिँ जनताको नागरिकको अवस्था बदल्ने कोणबाट नै जारी राखेका छौँ र यताकता यहाँहरूको सल्लाह सुझाव र परिस्थितिजन्य कतिपय कमजोरीका विभिन्न प्रकृतिमध्ये कहिलेकाहीँ गर्न खोज्दा खोज्दै हुने ती समस्याहरूलाई यहाँले निगरानी र खबरदारी गर्नुहुनेछ र त्यसलाई सम्मानका साथ ग्रहण गर्दै त्यसलाई बदल्ने अथवा त्यसलाई रूपान्तरण गर्ने र हामी पनि करेक्सनको बाटोमा अगाडि बढ्नेछौँ। यो बाचाका साथ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, अभिवादन।
करिब 30 जना भन्दा बढीले प्रश्न राख्नुभयो। सबैलाई धन्यवाद दिन्छु, दामोदरजीलाई पनि धन्यवाद दिन्छु। हरिश्रेष्ठदेखि लिएर अन्तिममा हाम्रो सहजकर्ता दामोदरसम्मका सबै कुराहरू मैले तपाईँलाई सम्बोधन गर्ने कोसिस गर्छु। यो धादिङ बेसीमा एउटा चलन छ, खानेपानी खानेपानी खानेपानी। खानेपानीको च्याप्टर क्लोज भइसकेको छ साथीहरू। के कारणले खानेपानीको विषय सधैँ उब्जिरहन्छ? अदालतले निर्णय गरिसकेका छ, ऐन बनाइसकेका छ। अहिले आएर खानेपानी के हो त भन्दाखेरि 46 करोडको योजना परेको छ। तपाईँहरू हरेक घर धुरीले 35 देखि 40 हजार उठाउनु पर्थ्यो, त्यो पैसा उठाउनु भएको छैन, हामीले माया छैन। त्यो नगरपालिकाले चाहिँ हालिदिएको छ। तपाईँहरू जति यो उपभोक्ताहरू हुनुहुन्छ अहिले 4000, 3500, 4000, तपाईँहरूले 5 पैसा उठाउनु परेको छैन। यसको कन्सेप्ट के हो भनेदेखि 70-30 हो। तपाईँहरूले उपभोक्ता समितिले 30% उठाउने, सङ्घीय अथवा सहलगानी कोषबाट 70% हाल्ने हो। 46 करोडको योजना हो। 46 करोडमा 70% हाल्नु पर्यो भने 13 करोड हाल्नु पर्थ्यो तपाईँहरूले। त्यो घटेर 29 करोडमा आयो, त्यसको 13%ले 9 करोड रुपियाँ हाल्नुपर्छ। भन्दैछ, ठेकदारले काम गरिदिएको छैन। हामी कराएका छौँ, 10वटा मिटिङ बसेका छौँ। मैले यति मात्रै भने। अब स्वच्छ खानेपानीको कुरो हरिजीले जुन निकाल्नुभयो, ट्रिटमेन्ट प्लान बन्दैछ, करिब करिब 7-8 करोडको ट्रिटमेन्ट प्लान बन्दैछ। अब यतिन्जेल खाएको पानी हामीले ल्याब टेस्ट गरेका छैनौँ। अस्ति एउटा विज्ञले, विशेष गरेर युनिसेफमा काम गर्ने अहिलेको हाम्रो माननीय बोधनाम श्रेष्ठ युनिसेफमा काम गर्नुहुन्थ्यो, त्यो नगरपालिकासँग र युनिसेफ मिलेर धेरै ठाउँमा काम गरे। होइन, सरी, बोधनाम श्रेष्ठले होइन, कृष्णमान शाक्यले, उहाँ पनि खानेपानीको विज्ञ। एउटा प्रोग्राममा हामीले बोर्डमा पनि उहाँलाई राखेका छौँ। मिनरल वाटर पानी पनि 61% दूषित छ भन्नुभयो। फोन गरेर 61% पिउन योग्य छैन भन्नुभयो। आज देशभरिको खानेपानीको डेटा हेर्नुहुन्छ भनेदेखि 97% खानेपानी पुगेको छ। तर सडक विभाग, सरी, खानेपानी विभागकै हेर्नुहुन्छ भनेदेखि 19देखि 25% भन्दा बढी स्वच्छ पानी खुवाउन सकेका छैन। यसलाई उपाय के छ? नगरपालिकाले स्वच्छ बनाउनको निमित्त यहाँको लागि चाहिँ ट्रिटमेन्ट प्लानको सुरुवात भएको छ। 8 नम्बर वडा सुरु भएको छ। ठुल्ठुलो योजनामा उही ट्रिटमेन्ट प्लान सहित हालेकोमा भएको छ। हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू हामी गर्न तयार छौँ। अनि अर्को कुरो म दोष दिन्न, अधिकार क्षेत्र पनि बुझिदिनु पर्यो प्रश्नकर्ता साथीहरूले। हामीले भनेको सबै मान्छ भन्ने छैन। हुन त स्थानीय सरकार भनेको एउटा मन्त्रीले एउटा मन्त्रालय हेर्छ, स्थानीय सरकारले कोखदेखि शोकसम्म हेर्छ, यो रोगको कुरै छैन। अब विद्युतको भद्रगोल भएको छ, सारा छ, मान्छे कुनै पनि बेला एक्सिडेन्ट पर्न सक्छ। अस्ति भर्खर एकजना बालिकाको एक्सिडेन्ट भएर मृत्यु भयो, केयरलेस छ, पोल ढल्या छ, हिजो सारा काठको पोल थियो। नगरपालिकामा हामी निर्वाचित भएर आउने बित्तिकै हामीले त्यो काठको पोललाई रिप्लेस गरेर चाहिँ फलामे पोल लिएर आयौँ, करिब करिब पुगेको छ। नत्र भने सारा काठको पोल अवस्था के थियो होला, एकचोटि कल्पना गर्नुहोस् त हिजो। त्यस कारणले यो हाम्रो अन्तर्गत पर्दैन, हाम्रा आदेशहरू सुन्दैन। त्यस कारणले सम्बन्धित कार्यालयमा जाउँ, म पनि जान्छु, उसले गरे कमी कमजोरीहरूलाई। हाम्रो नगरपालिकामा पोल गाडेको छ, ट्याक्स लिन्छ विद्युतले, तर एउटा पोल सारिदियो भने 4 लाख 5 लाख नभए मान्दैन। हेर्नुहोस्, यो हो। त्यस कारण हाम्रो कार्यक्षेत्रभित्र यो पर्दैन, यो पनि तपाईँहरूले बुझिदिन म अनुरोध गर्छु। अब यो शिवजीको उत्तर आइसक्यो जस्तो लाग्छ मलाई, हाम्रो हाकिम साहबले अथवा उपप्रमुखले दिइसक्नु भएको छ, यसलाई मैले धेरै भनिरहनु पर्ने अवस्था छैन। अब सूचनाको हकमा हामीले कसैलाई बन्देज गरेका छैनौँ। तपाईँ दिनुहोस्, हामी दिन्छौँ। तपाईँले के माग्नुहुन्छ त्यो चिज हामी दिन्छौँ, होइन? त्यसो अब ईश्वरी कोइरालाको आयो पञ्जीकरण शाखा, यो हाम्रो कार्यकाल दिनुभयो। वडा नम्बर 7 को सचिव एकदम ठिक हो। हामी कस्तो धर्म सङ्कटमा छौँ, कहिलेकाहीँ तपाईँहरू मेयर भएर सोधिदिनुहोस्, यता र उता हुन्न हामी कहिलेकाहीँ। हाम्रो बाध्यता के छ भनेदेखि हामीलाई जम्मा हेर्नुहोस्, कानुनी त दुई थरी कर्मचारी राख्न मात्रै दिन्छ, एउटा श्रेणीविहीन राख्न पाइन्छ र एउटा प्राविधिक राख्न पाइन्छ। बलै बलै हामीले सचिवहरू लोकसेवाले पठायो, हामीले पुरा गरेका थियौँ। 7 नम्बरको मात्रै होइन, 13 नम्बरको पनि सचिव प्रमोसन भएर गइदियो। अनि यहाँकै कर्मचारीहरू कति विदेशहरू जानुभयो, जस्तो पञ्जीकृतकरणकै रोशन कोइराला युके जानुभयो, त्यहाँ काम गर्ने मान्छे छैन। सरकारले धेरै पैसा खर्च गर्यो, तुरन्त कर्मचारी निकाल भनेर पत्र पेले पेलै छ सङ्घीय सरकारले, हामीले नियुक्ति गर्न पाउँदैन। What to do, हामी के गरौँ? नियुक्ति गर्ने अधिकार छैन, भएकोलाई भाँडफाँड गरेछ। अहिले कुरो निक्लिएको थियो, श्यामजी जानुभयो, 7 10मा सचिव छैन, त्यो यहाँ पनि राखेको छ, उता नि काम गरिन्छ। 7मा सचिव छैन, उहाँ सरोवर महानगरपालिका जानुभयो। यति यहाँ यतिन्जेलसम्म 7को सचिव बसिरहनु भए डिप्रेसनमा गइसक्नुहुन्थ्यो। यति मात्रै कुरो खोलेँ मैले। कर्मचारीको हक र अधिकार, उसले पाउने सुविधा दिने कि नदिने हामीले? 13मा सचिव छैन। अझ हामीले त एन किन प्रकारेण विभिन्न अरू शाखाहरूबाट तानेर पनि हामीले काम चलाइरहेको परिस्थिति छ। सचिवको विषयमा, खानेपानीको विषयमा के होइन, अब बजारमा भिडभाड छ। बजार भन्ने चाहिँ कोठी जवाफ लाएन, अलिक भिडभाड हुने ठाउँै हो। तर हाम्रो सदरमुकाम हिजो बस्दाखेरि कतिको प्लानिङका साथ बसेको थियो, हामीसित कति जमिन छ, एकचोटि कल्पना गर्नुहोस् त। ल अहिले एउटा कुनै ठुलो कुरो, एउटा ज्येष्ठ नागरिकको 1 करोड रुपियाँ दाम पर्यो, तर हामीले बनाउन सक्यौँ? एकैपटक धादिङ बेसीमा नगरपालिकामा 3टा शौचालयहरू 1 करोड 20 लाखको, 33 लाखको हो, 4-5 चारवटा हालेकोमा एउटा जुरेथुममा गएर बनाइयो, एउटा ससावा मान्छे भिडभाड हुने भनेर बनाइयो, एउटा चाहिँ बजारमा बनाउँछु भन्दा जग्गा पाइएन। त्यो बेलामा 30 लाख रुपियाँ दाम, गणेशजी उभो त्यहाँको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बनाउनुभन्दा ठाउँ छैन भनेपछि नगरपालिका अगाडि लिएर आएर बनाउनु परेछ अहिले, जग्गा नभएर। त्यो सिधै नगरपालिका पैसाले होइन, फन्ड बोर्डमा म थिएँ, ग्रामीण खानेपानी तथा सरसफाइ कोषमा, त्यहाँबाट एकैचोटि हालिदिँदाखेरि एउटा लिएर गएर चाहिँ अन्यत्र बनाउनु परेको छ, अर्कै पालीमा उहीँबाट तोकेर लिएर आयो, भिडभाड छ। अब म्याजिकको भाडा दर हामी सबैले त्यो चाहिँ सही सुझाव छ, के अवस्था छ हामीले नै दर्ता गरेर चलाएको हो र हाम्रो प्रमुख प्रशासकीय अधिकारीले त्यसलाई बसेर कहाँ के कस्तो छ सिस्टम एउटा डेभलप गर्ने चाहिँ त्यो सही सुझाव छ। तपाईँले म्याजिकहरूलाई डाकेर भोलि नै, भोलि पर्सि अब अफिस खोलेपछि त्यसलाई अगाडि बढाउनु होला। अब एउटै कुरा आएको छ, हेर्नुहोस् है, 8 नम्बरमा विकास हो, 8 नम्बरमा विकास हो धेरै। अन्त यो तपाईँले यथार्थ बुझेर गरेको कि मेरो वार्ड त्यो भएर मलाई साङ्केतिक रूपमा राख्नु भयो, मैले नबुझे चाहिँ कुरो।
मैले धेरै पटक भन्ने गरेको छु। 8 नम्बरको ल म 8 नम्बरकै दिन्छु। च्याणुदेखि धादिङबेसीसम्मको बाटो नगरपालिकाले पिच गर्दै हो, हाम्रो पैसा खर्च भएको छ। म मेयर नहुँदैदेखि भए होइन र। अनि धादिङबेसी साउटारदेखिको मुरली भन्ज्याङसम्मको चाहिँ नगरपालिका पैसामा भएको हो। ल भन्नुहोस्। अनि त्यहाँनिर भनिदिँदा चाहिँ मेयरलाई स्खलित गर्न पाइन्छ भनेर हो कि, अन्त गरेन भन्ने म्यासेज दिन खोजिया हो कि? अनि रिङ रोड त्यहाँबाट परेछ, मेरो अपराध हो। अनि रिङ रोड चाहिँ लिएर जाँदाखेरि अहिले करिब करिब गोला भन्ज्याङ माथिसम्म पिच ढलान भइसकेको छ। त्यही 8 नम्बरमा रिङ रोड परेको छ भनेपछि के 8 नम्बर छोडेर 9बाट रिङ रोड बनाउनु त मिलेन। हेर्नुहोस् ल भन्नुहोस्, अरू बढी पिच कहाँ भएको छ? एउटा भाहा पहिलो वर्ष समपूरक कोषमा अमेरुवादेखि वार्ड कार्यालयसम्म जाने बाटो पिच भएको छ। अनि 8 नम्बरमा कसरी विकास भयो? बढी पिच मात्रै देखेर भन्न मिल्छ? मलाई भनिदिनुहोस् न, आउनुहोस्, ओपन छलफल गरौँ। अब 7 नम्बरमा के पनि भएन, 7 नम्बरमा सबभन्दा बढी पिच भएको छ। घर घरमा पुगेन, अलग कुरो भयो। यो पारी डाँडा लाएपछि उता लाएपछि जम्मै 7 नम्बर होइन माथिसम्म जाने, सल्लाहघारीसम्म त्यो पिच चाहिँ देख्ने कि नदेख्ने त? सायद डमर डाँडा जाने चाहिँ पुगेन कि, टोल टोलमा पुगेन कि, ओठे जवाफ होइन। थप यति गर्नु पर्यो भन्नु पर्यो, अन्तको देखाउने होइन। हाम्रो नि मनै होइन यार गरिरहेको कामलाई। तीमाथि पोहोर 7 नम्बरमा 2 जोर जुत्ता फटाएर ससादेखि कुमालटारीसम्मको 3 करोड रुपियाँ दाम हाल्यो, हेर्नुहोस् है। अनि जेनजी आन्दोलन भयो, नीलकण्ठ नगरपालिकाको मात्र 15 करोड रुपियाँ दामको पोहोर चाहिँ काम भएन सङ्घबाट आएको, जस्तो ससादेखि कुमालटारीको 3 करोड रुपियाँ दामको काम भएन। त्यसपछि गएर पौवा जुन अहिले रिठे खै कता जानुभयो रिठे अछामी हो, अर्कोचोटि नै यही प्रश्न आउला फेरि होइन। पौवादेखि खेलकुद मैदानदेखि माथि जाने पौवा जाने 3 करोड रुपियाँ दाम काम भएन, 6 करोड भयो। पूर्वाधारमा 3 करोड रुपियाँ दाम थियो, 9 करोड रुपियाँ दाम भयो, हामीले खर्च गर्न पाउने त्यो काम भएन। त्यसपछि गएर 11 नम्बरको चाहिँ चाम भन्ज्याङबाट सिमले जानेपट्टिको 3 करोड रुपियाँ दाम थियो, त्यो काम भएन, किनभने चुनाव आयो, त्यो पैसा सबै चुनावमा चाहिँ खर्च भयो। अब हामीले गरौँ कि पैसा नहालेको हो, पैसा नहालेको होइन नि, होइन। त्यसैले गर्दाखेरि अहिले पनि धेरै ठाउँमा मेरो मोबाइलमा छ, सङ्घीय सरकारलाई हामीले रिक्वेस्ट गरेका छौँ, प्रदेश सरकारलाई रिक्वेस्ट गरेका छौँ। आज मात्रै सङ्घीय सरकारबाट वेबसाइटमा योजनाहरू आएको छ। अब कुन कुन परेको छ त्यो चाहिँ म हेरेपछि मात्रै भन्छु। हाम्रो तर्फबाट कमी कमजोरी गरेको जस्तो लाग्दैन। अब आयो हाम्रो श्याम मगरातीजीको कुरोहरू। यो 3 नम्बर वार्डको मात्रै किन भनेर भन्नुभयो है। अब ए बाबा हामी गरौँ के? सार्वजनिक सुनाइ गत साल हामीले धुवाकोटको 14 नम्बरमा गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष मुरली भन्ज्याङमा गऱ्यौँ। अनि त्यतिखेर एउटा प्रश्न आयो, एउटा टोलमा मात्रै किन, सदरमुकाम भएको सबै भेटघाट हुन्थ्यो भन्ने प्रश्न नै आयो। अब यहाँ हामीले 13 गते सूचना निकालेका छौँ, भन्नुहोस् है त। 13 गते सूचना निकालेर आज 22 गते भनेको 9 दिनपछि हामी गर्दैछौँ। हाम्रो काम त सूचना निकाल्ने होइन, तपाईँले व्यक्तिगत त कसैलाई डाके होइन। सदरमुकाम यो हो, यहाँ भए चाहिँ सबै पालिका कोही न कोही भेट हुन्छ, आउन सजिलो हुन्छ। अब यही कार्यक्रम लिएर गएर 11 नम्बरको तल सिमलेमा राख्यो भने कति कुना लगाएर राख्यो भन्ने पनि प्रश्न आउन सक्छ साथीहरू, टाढा पनि है। त्यस कारणले यस्तो कुराहरू अब टोल विकास संस्था अब अरू विपदमा राहत तत्काल कसलाई दिनु मन लागेको छैन। सुन्नुहोस्, म अर्को एउटा कुरो भन्छु, साथीहरूले बुझिदिनु, टाइम अलिकति लाग्छ। टोटल देशको बजेटको टोटल देशको बजेटको अहिले आएको बजेट गत साल 1964 को बजेट आयो, 19 खर्ब 64 अर्बको, सहजकर्ताले 1964 को आयो। टोटल बजेटमा स्थानीय सरकारले जम्मा पर्सेन्टमा हिसाब गर्नु हुन्छ भने 4.58% मात्रै आयो। अहिले बजेट आएको छ 21, 24, 34 को आह बजेट। दामोदरजी तपाईँ सहज गर्दा एकछिन को बजेट आएको छ अहिले पर्सेन्टमा 753लाई 90 अर्ब 20 करोड आएको छ। टोटल बजेट हेर्नुहुन्छ भने 4.25% पर्छ जम्मा। तीमाथि हरेक वर्ष अहिले उहाँले अहिले मैले हाम्रो प्रमुख प्रशासकले बजेटको विषयमा भन्नुभयो कि भएन, होइन? अहिले म अहिले तपाईँहरूलाई छर्लङ्गै बनाइदिन्छु कि योजना क्रममा अनि हामीलाई त्यो मध्ये पनि कति करोड रुपियाँ दाम काटिएको छ भन्ने कुरो म एकछिनपछि बताइदिन्छु तपाईँलाई। जोड्दाखेरि अरबौं रुपियाँ दामको बजेट आउँछ, तर त्यहाँ शिक्षकको तलबसित पनि काटिएको हुन्छ, कर्मचारीको तलब पनि त्यहाँ हुन्छ, वृद्ध भत्ता पनि त्यहाँ हुन्छ, सशर्त अनुदान पनि त्यहाँ हुन्छ। नहो भने सुब्बिने, के खाएर उभिने, हेर्दा अरबौं हुन्छ, तर हामीले खर्च गर्न पाउने भने एउटा वार्डमा 40 लाख रुपियाँ दाम दिन हामी सक्दैनौँ। भोलि अहिले त एक वर्ष, अझ एक वर्षसम्म म मेयर छु, 10-11 महिना, त्यसपछि आउने मेयरले हो रहेछ पहिला भीम ढुङ्गाना मेयरले भनेको कुरो त धन्न कसरी धाने होला भने दिन चाहिँ नआओस् र यथार्थमा बुझेर क्वेसन गर्नु ठिक छ। नगरवासीहरूलाई शिर निहुरिने काम गरेको छ भनेदेखि, 2 रुपियाँ तलमाथि गरेको छ भनेदेखि, कुनै झुट्टा आश्वासन दिएको छ भनेदेखि, कुनै अनैतिक काम गरेको छ भनेदेखि, मेरा कारणले तपाईँहरूको शिर निहुरेको छ भने म एक मिनट पनि बस्दिनँ। म सार्वजनिक रूपमा बोलेर हिँड्ने मान्छे हुँ, खरो छु हिम्मतका साथ, किनभने जो चुक्छ त्यो झुक्नुपर्छ, जो चुक्दैन त्यो झुक्दैन। त्यसैले यो मेरो बाध्यताहरू पनि तपाईँले बुझिने काम चाहिँ गरिदिनु हुन। हजुर, काज क्रियामा पैसा हामीले किन दिए, कसको चाहिँ रोकिया छ? जस्तो प्रश्न गर्दा साथीहरूले फलानुले चाहिँ अहिलेसम्म पाएन भन्ने हुन्छ, 2-4 दिन ढिलो त हुन्छ नि, कहिले लेखापालले बिदा हुन्छ, कहिले ट्रेनिङमा गएको हुन्छ, कहिलेकाहीँ सरकारले माथिबाटै पैसा काट्दा पैसा नहुन नि सक्छ, 2 महिनापछि हुन सक्छ, उताबाट आयो दिन त हो नि। देखिहाल्नुभयो हालत, 10-11 करोड भन्ने ठाउँमा 3 करोड उठेको छ, त्यो अनुसारको योजना बनाएको छ। तीमाथि हामीलाई अर्को एउटा समस्या हुन्छ। हेर्नु साथीहरू, के समस्या हुन्छ भनेदेखि अहिले पनि हामीसित सङ्घ र प्रदेशबाट 9 करोड रुपियाँ जति दाम हामीलाई यो वर्ष आउँदैछ, वित्तीय समानीकरणको, राष्ट्रको, प्रदेशको त्यो दुइटै शीर्षक उताको निकल। अब हामी धर्म सङ्कटमा छौँ, किन ढिलो पैसा दिन कसैलाई मन छ? सिलिङ दिन्छ, त्यो अनुसार योजना दिन्छौँ। अनि यहाँ चाहिँ जब उपभोक्ता समिति अथवा चाहिँ टेन्डरबाट आए बेलामा उता तेरो पैसा काटियो है भनेर पत्र आउँछ, अनि हामी चाहिँ के गरौँ, गर्ने के भन्नु न? यदि तपाईँहरू भीम ढुङ्गानाको ठाउँमा भएको भए गर्नुहुन्थ्यो के? सिलिङ यति पैसा दिन्छु भन्छ, योजना दिनु पर्यो, अनि तेरो पैसा दिन सक्दिनँ भन्ने पत्र काट्छ। सधैँ हामी स्टेटमेन्ट निकालेका छौँ, मेरो निजी सचिवालय त हेर्नु भएको छैन, यति पैसा काट्यो भनेका छौँ, विरोध गरेका छौँ, कहिले अर्थ मन्त्रालयहरू घेरेका छौँ, अब गर्नुहुन्छ के त? त्यही भएर अर्को वर्षको असार 10 गतेसम्म मिटिङ बस्ने, त्यो वर्षको पैसाले अर्को तिर्ने, त्योभन्दा अरू उपाय छैन। हरेक वर्ष हाम्रा 10-15 करोड, 8-10 करोड, अहिले पनि 10 करोड चाहन्छन् जम्मै हिसाब गर्दा काटिएको छ। यो पैसा अहिले तिर्न सकिएन भने अब अर्को वर्षको, अहिले 82-83 भयो होइन, 83-84 को बजेटबाट लिएर तिर्छौँ, तिर्न्छ तिर्छौँ। अहिले हुन्छ भन्ने छैन उपभोक्ताको, ठेकेदारका पनि। अब त्यसमा मान्नुहुन्न, विरोध गर्नुहुन्छ भने तपाईँ अधिकार कुरो नभएपछि गर्ने कि ल्याएर झिकेर हामीले केही काममा खर्च गरे भएको हाम्रो दोष त सरकारले पनि दिएन, गर्नुहुन्छ के होइन काज क्रिया। अनि यो अतिक्रमण जग्गा ए पाइप माग्दा पाइन भनेछ, ठिक छ, पाइप पहिला खुब बाँडियो, हेर्नुहोस् है सत्य कुरो, त्यसपछि पाइप बन्द गरियो। मान्छेलाई के रहेछ भने धेरै साथीहरू मसित रिसाउनु भयो पाइप नदिँदाखेरि, के रहेछ भने पाइप खानेपानी भनेर लिएर जाने, 80%ले तरकारी लाउने, तरकारीमा हाल्ने, अनि पल्लो घरको लिएर गएपछि ए उसले चाहिँ पाइप मैले चाहिँ नपाउने, भोलिपल्ट आइहाल्यो। केलाई भने खानेपानी होइन रहेछ। खानेपानीको योजना बनाएर ल्याउनुहोस्। हाम्रो प्राविधिकले गएर इस्टिमेट गर्छ, पानी हो भने योजना दिने, पानी नदिने, पाइप नदिने। ठिक कि बेठिक? ठिक कि बेठिक? लु भन्नु, तपाईँहरू नै भन्नुहोस्। अहिले खानेपानीकै विषयमा आउँदाखेरि अहिले म भन्छु, तिर्खामुक्त कुरो पनि आहा ठिक छ। मैले सार्वजनिक रूपमा यहीँबाट आह्वान गर्ने गरेको छु, ठुलो योजना जति ल्याउनुहोस् भनेर लिएर आउनु भएको छ। अहिले पनि 76वटा योजना शिव अधिकारी चाहिँ बोर्डको अध्यक्ष बनाएर राखेको छ, त्यो हुनुहुन्छ। 76वटा डिपिआर गरेर बसेका छौँ। अहिले टिडिएफबाट म त्यो टिडिएफमा म आफू पनि छु, 20 करोड रुपियाँ तपाईँ एमयु गरेर लागेको छौँ। योजना जति टोटल हिजो जे बोलेको हो त्यो टोटल खानेपानी योजना चाहिँ सम्पन्न गरिदिनु भनेर अब धमाधमा हामी एग्रिमेन्ट गर्ने बित्तिकै अहिले समिति समेत बनाएर सिद्धाइसकेको छ। 20 करोड रुपियाँ त नगरपालिकाको होइन, होइन? त्यसरी सबै तिर्खामुक्त। ल भन्नुहोस् मलाई, योजनै नपरेको कुन चाहिँ छ, हात उठाइदिनुहोस् त। योजना अहिलेसम्म खानेपानीको नीलकण्ठ नगरपालिकामा परेको छैन भन्ने टोल बताइदिनुहोस् त। मर्म सुधार गर्नुपर्ने छ। हामी केयरलेस छौँ, दोष दिन खोजेको होइन है। त्यसैले गर्दाखेरि हामी योजनाहरूको विषयमा, खानेपानीको विषयमा त्यो छौँ। अब यहाँ एउटा कुरो उठाउनु भएको छ, म तपाईँहरूसित निर्णय लिन खोज्छु। ल, अब प्रमाणसहित यो गुगलमै उ भएको यति छ। अब अर्को एउटा कुरो, समस्या कुरो, यहाँ धेरै कुराहरू आए साथीहरू। यो अतिक्रमण भएको जग्गाहरूमा चाहिँ अहिले सङ्घले पनि कुरोकानी गरिरहेछ होइन। यो भत्काउने नभत्काउने, सार्वजनिक ठाउँमा बस्न दिने कि नदिने, सुन्नुहोस् है, सिरियस कुरो छ। यो के हेरेर बसेको भन्ने कुरो छ। सङ्घले पत्र लेखाएको छ तुरन्त हटाउनु भनेर। ल हटाउने हो, ताली बजाउनुहुन्छ? सङ्घले लेखा जति कुरो म भनिदिन्छु, तपाईँ सबै समर्थन चाहिन्छ। सङ्घले अतिक्रमण मात्रै भएको भनेको छैन, मुटुमाथि ढुङ्गा राखी जनताको पक्षमा म बसेको छु, मैले नजानेर होइन। यदि सङ्घले लेखेको पत्र अनुसार हो भने धादिङ बेसीको 80% घर भत्किन्छ। लाउनुहोस्, एक कुरो मात्रै हेरेर हुन्छ। मलेखुदेखि सल्लेन्टारसम्म राइट अफ वे 25 छ 31 62 मिटरका घरहरू दायाँ र बायाँ 31 31 मिटर घर भत्काउन हामी सक्छौँ सक्दैनौँ? राइट अफ वे त्यो भत्काउन हामी सक्छौँ कि सक्दैनौँ? ताली पड्काउनुहोस्। एउटा कुरो। दोस्रो कुरो, हामी सार्वजनिक ठाउँमा बसेकोलाई भत्काउन सक्छौँ, भत्काउने, सबै भत्काउने, मलाई के छ र त्यो भत्काउने। तेस्रो कुरो, आजका मितिसम्म जे जति नगरपालिकामा घर बनाएर बसेका छौँ, तपाईँले नक्सा पास गर्नु भएको छैन? आउनुहोस्, नक्सा पास नगरेको घर इलिगल हो। त्यो घर भत्काउँदाखेरि म एक महिनाभित्रमा सबै सफा बनाइदिन सक्छु, अधिकार छ म भने मतलब नगरपालिकाले। त्यो घर भत्काउँदाखेरि त्यो खर्च पनि तपाईँहरूले बिहोर्नुपर्छ। ल भन्नुहोस्, हात उठाउनुहोस्। ल यहीँबाट पास गरौँ। हरिजी घर भत्काउने, नक्सा नभए पनि भत्किन्छ, एकैचोटि घानमा हाल्नु पर्यो कि परेन? ल हात उठाउनु, कतिजनाले भत्काउने भन्नुहुन्छ? नक्सा नभए पनि जान्छ, इलिगल हो त्यो। यसो काठमाडौँमा हिजोको मेयरले किन त्यो बानेश्वर घरमा त नक्सा पास नभए भएर हामीले यो कुरो बुझेको छ कि छैन? त्यो भत्काउने खर्च पनि दिनुपर्छ घरवालाले कानुन अनुसार, इलिगल हो है, मिल्दैन। हामीले सुन्नुहोस् है, हामीले अभिलेखीकरण गर्न राख्ने भनेर कतिचोटि हामीले गऱ्यौँ अस्तिसम्म पनि, त्यो इलिगल हुन्छ। अभिलेखीकरण गर्न कतिपटक डाक्यौँ, अहिलेसम्म आउनुभयो? अस्ति पास गर्ने बेला चाहिँ अभिलेखन गर्न चाहिन्छ भनेर हामीले सुनेका थियौँ। 2 वर्ष 3 वर्ष 4 वर्ष आउनुहोस् है, थोरै कर तिर्नुहोस्।
अभिलेखीकरण गर्नु। यहीँबाट यो मञ्चबाट कतिचोटि बोलेको छु मैले, तर आउनु भएन। अनि अस्ति पास गर्नको लागि चाहिँ मालपोतले अभिलेखीकरण के के खोज्यो भनेपछि आउनुभयो। त्यो बेलामा चाहिँ मन्त्रालयले चाहिँ अहिले अभिलेखीकरण नगर्नु भनेपछि बल्ल झस्स भयो। यो सबै इलिगलमा पर्छ। त्यस कारणले अहिले ठिक छ, दुईटा छाप्रा भत्काउँला, स्टन्ट गर्न सकिन्छ, नीलकण्ठको मेयरले नि यो गर्यो भन्न सकिन्छ, वाह वाह खान सकिएला, तर म गार्जियन हो, 40 वर्ष भयो जनप्रतिनिधि भएको, मसित नजिक हुनुहोस्, टाढा हुनुहोस्, मलाई मत हाले हुनुहोस् नहाले त्यो मेरो मतलब विषय होइन। मलाई सबैको मत खाएर म मेयर भएको हुँ। भोलिदेखिको अवस्था के रहन सक्छ मैले त्यस कारणले अनिर्णय भन्ने भन्नु ल गर्नु एउटा 27, 28 गते एउटा भेला राखौँ, आम जनताहरू डाकौँ, सबैले भयो भने त्यसो 7 दिनभित्र म भत्काउँछु। तर अप्ठ्यारो चाहिँ यो छ, भोलि चिक्क पनि बोल्न पाइँदैन, किनभने कानुनले पनि दिएको छ। मैले यही कुराहरू अतिक्रमणको विषयमा राखेँ। अब बाँकी रह्यो अब यो निर्माण योजना निर्माण व्यवसायीबाट मात्र गर्नु पर्यो। अब यो कुरो आ भएर अहिलेसम्म यसमा चुलायो। समयमा रकम नपाउने कुरो मैले भने वेबसाइटमा हाम्रो तत्कालै जान्छ। केही वार्ड सदरमुकामहरू यो लिजाको लागि मात्रै सबैको लागि नम्बर ल्याउन प्रक्रिया हो, कानुन अनुसार गरेको नम्बर ल्याउनु पनि पर्छ। तपाईँको बच्चा पढाउन जानुहुन्छ, स्कुलबाट आएपछि ल काम गर्न जा भनेपछि होइन मेरो त पढ्नु छ भने मजासित पढिरहेको हुन्छ बच्चा, तर नम्बर आएन पास भएन भने त्यो पढे अर्थ हुँदैन, काम छले मात्रै हुन्छ। हिजो मलाई के पनि आरोप आउँथ्यो, मैले ओपन छु, यिनीहरूको चाहिँ काङ्ग्रेसी सरकार भएर नीलकण्ठ फर्स्ट हो भन्ने आरोप थिएन, त्यहाँबाट गठबन्धनको सरकार भएर फर्स्ट हो त्यो पनि आरोप थियो। खै त अस्ति पनि फर्स्ट भयो त, अहिले त गठबन्धनको सरकार होइन होला। के थियो गठबन्धनको सरकार? के अहिलेको प्रधानमन्त्रीले नि मेरो पनि हिजो त बालेन शाहको नि अध्यक्ष त मै हो नि, आफ्नै अध्यक्षको भनेर हान्दै हो कि त सोध्नुहोस्। तर हामीले एउटा मान्छेले विश्वमा सबै ढाँट्न सक्छ, आत्मा ढाँट्न सक्दैन मित्रहरू। पार्टी हामी पनि लागेको हो, हामी पनि पार्टीमा छौँ, तर सत्य कुरो यथार्थलाई भन्ने गरौँ। आग्रह पूर्वाग्रहको नजरले हेरेर थाल्यो भने आफू स्खलित हुन्छ, त्यही बानी पर्छ। सत्य कुरो बोलौँ, जे छ त्यो बोल्ने बानी सिकौँ। मैले यति कुराहरू भने। अब अर्को कुरो के हो त भन्दाखेरि यो अमृतजीले भन्नुभयो होइन, अमृतको सबै आउँछ, एउटा 1 इन्च रस दीर्घ पनि छोड्दैन, मैले सबै टिपेको छु। यो मान्छे कम भयो, त्यसै कारणले मैले एउटा नीति ल्याउन खोजेको छु। मान्छे कम भयो त बसेस उसको मानव अधिकार पनि होला। सेवा सुविधा चाहिँ के छैन नीलकण्ठमा? ल भन्नु, हात उठाएर भन्नु, पानी खान पाएन भने यत्रो भनेको छु, 2 दिन ढिलो भयो भने हुन्छ। सडक छैन भने कुनै पनि टोलमा पिच पुगेको छैन, ग्राभेल सडक पुगेको छ। विद्यालय छैन भने भन्नु, काठमाडौँ जाँदा महिनाको पैसा तिर्नुपर्छ, यहाँ निःशुल्क पढ्न पाउँछ। यी भोलि हामी बाँड्दैछौँ, भोलि शिक्षाको ठुलो कार्यक्रम हुँदैछ, निःशुल्क यहाँ पढ्न पाउँछ। भन्नु त उद्यमीहरू गर्छु, पैसा भएन भन्नुहुन्छ भने 15 लाख रुपियाँ लिएर जानुहोस्, आउनुहोस्। कसले देखा? 4 वर्षसम्म ब्याज तिर्ने। हिजो मात्र मेरो एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यो ब्याजमा पनि अरू आइएनजीहरूले अरू थपेर कम बनाउने या धेरै समेट्ने भने हिजो डोनरहरूसित सायद अब केही दिनभित्र लिखित हुन्छ। हिजो हिमालयन होटेलमा बसेर ल त अरू पालिकामा 15 लाख रुपियाँ लिएर आउनु त दुईजना मिलेर 30 लाख पाउनुहुन्छ। कहाँ छ? एउटा पालिका देखाइदिनु त 752 पालिका नीलकण्ठभन्दा बाहेक यो अवसर कसले देखा? यहाँ असुविधा भएको छ के त? कसैको अधिकार? अब म गएर चाहिँ अमेरिका बस्छु रे, अन्त कहाँ बस्छु रे, के बस्छु रे भन्यो भने हाम्रा कारणले हो यो माइग्रेट भएको। यस्तो कुरो ख्याल गर्नुपर्छ। भोलि अमृतैलाई मैले प्रश्न सोध्न सक्छु कि भोलि अमृत मेयर भयो यहाँको, त्यो माइग्रेट हुनको निमित्त के के माइग्रेट नहुनको निमित्त के के गर्नुपर्छ, त्यो सुझाव अहिले पाउनु। हामी नीति तथा कार्यक्रम ल्याउँछौँ, पर्सि 3 गते हाम्रो नगरसभा हुँदैछ, ल्याउनु सुझाव ल्याउनु नि यार। मैले के गरौँ, कोही कहीँ जान्छ भने।
कारण के पनि होइन। यो भन्दा मान्छे के हुन्छ भने हिजो लेकको मान्छे धादिङ बेसी आयो, धादिङ बेसी मान्छे काठमाडौँ गयो, काठमाडौँ मान्छे अमेरिका, लन्डन, विदेश गएर बसेको छ। यसो सुविधा हामीले दिएका छौँ, त्यस्तो केही पनि हाम्रा कारणले होइन माइग्रेट भएको, उसको स्वेच्छाको कारणले हो। यति कुरो बुझ्न मैले अनुरोध गरेर छोडेर जाने।
नीलकण्ठ नगरपालिकाले जनताको प्रश्न गुनासोलाई सम्बोधन गर्नको लागि, जनताको प्रश्न गुनासो अनि जिज्ञासालाई मेटाउनका लागि सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको थियो। प्रश्नहरू उठे, जवाफहरू आए र हामीले हेरि पनि सक्यौँ सार्वजनिक सुनवाई कार्यक्रम कसरी सम्पन्न भयो त, कस्तो भयो त र जनताले के कस्ता जिज्ञासाहरू उठाएका थिए अनि त्यसको सम्बोधन कहिले, कसरी, कहाँ भयो या हुने चरणमा छ, त्यसको जानकारी तपाईँले पाइसक्नुभयो होला। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ त? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010521430 अथवा तपाईँले हामीलाई हाम्रो इमेल ठेगाना neelkanthfm@gmail.com मा इमेल लेखेर पनि हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। नीलकण्ठ नगरपालिकासँग सम्बन्धित सल्लाह, सुझाव, प्रश्न, गुनासो छ भने चाहिँ तपाईँले नीलकण्ठ नगरपालिकामा नै सम्पर्क गरेर पनि सल्लाह, सुझाव या गुनासो छान्न सक्नुहुनेछ। आगामी साता फेरि आउने नै छु। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता विनोद तमु कार्यक्रम नीलकण्ठ दर्पणबाट बिदा भएँ। हस्त, धन्यवाद, नमस्कार।